नमो बुद्धाय। नमस्कार मित्रहरू, धम्मपद यात्राको यो 21औं श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, हामी निकै लामो समयदेखि भगवान बुद्धको महत्त्वपूर्ण देशना रहेको धम्मपदको यात्रामा छौँ। यतिखेर हामी चित्तसँग जोडिएर बुद्धले दिनुभएको देशनाहरूलाई बुझ्ने प्रयास गर्दैछौँ। यो देशनाहरूलाई बुझ्दै हामी हाम्रो जीवनमा लागू गर्ने पनि प्रयास गरिरहेका छौँ। त अघिल्लो 20औं अङ्कमा बुद्धले आफ्नो चित्तलाई एउटा गाड लगाऊ है, एउटा होसको गाड लगाऊ है भनेर हामीलाई सन्देश दिँदै हुनुहुन्थ्यो। अहिले यहाँ बुद्धले भन्दै हुनुहुन्छ अर्को एउटा सूत्रमा कि यो चित्तले बनिन लागेको कामलाई कसरी बिगारिदिन सक्छ, यसले कसरी चलखेल गर्न सक्छ भनेर सम्झाउँदै हुनुहुन्छ। यो चित्त कस्तो छ? चपल छ, चञ्चल छ। हामीले यसलाई मुठीमा कसेर राख्न सक्दैनौँ। यसलाई बुझ्यौँ भने, यसको नेचरलाई बुझ्यौँ भने हामीले यसको सदुपयोग गर्न सक्छौँ र चित्तलाई हामी ठिक तरिकाले प्रयोग गर्न सक्छौँ भनेर हामीले बुझिरहेका छौँ। त बन्न लागेको एउटा काम गर्यो, केही समयलाई एउटा अभ्यास गर्यो, एउटा लामो समयसम्म काम गर्यो, अनि पछाडि फेरि ए हुँदैन होला, यो अरूले गरेको पनि भएको छैन, वा नहुने हो कि, वा मेरो मेहनत खेर जाने हो कि, यस्तै यस्तै खालका अनेक किसिमका चाहिँ कुराहरू आइदिन्छ। अनेक किसिमको अनकन्ट्रोल थट विचारहरू आइदिन्छ। अब यसले फेरि के गर्छ, बन्न नलागेको काम पनि बिग्रिन्छ। विजयको नजिक नजिक पुगेको, एउटा सुखद अनुभवको नजिक नजिक पुगेको मान्छे पनि फेरि खाली हात फर्किन सक्छ। त यस्तो परिस्थितिबाट हामी कसरी बच्ने, यस्तो परिस्थिति नआउनको लागि के गर्ने? एउटा लामो समयसम्म काम गर्छौँ अनि चित्तकै कारण यो दायाँ बायाँ भयो भने हाम्रो मेहनत खेर जान्छ, समय खेर जान्छ, हामीले असफलता बेहोर्नु पर्ने हुन्छ। त यस्तो परिस्थितिबाट हामी आफूलाई कसरी सजग राख्ने, बचाउने र अगाडि बढ्ने भन्ने सन्दर्भमा बुद्धले बताउँदै हुनुहुन्थ्यो। त बुद्धको समयमा एउटा सामान्य किसान, एउटा सामान्य मानिस चाहिँ डेभोटी भएर, एकदमै बढी भक्त भएर भिक्षु भएको थियो। उसले सारा कुराहरू, अब मैले सबै कुराहरू छोडेँ, अब सिर्फ म ज्ञानको खोजीमा लाग्छु, यो जीवनलाई म विराट लक्ष्यमा, बुद्धत्वको लक्ष्यमा लाग्छु भनेर ती सामान्य मान्छेले असामान्य सोच राखेर बुद्धको सङ्घमा भर्ना भए। उनलाई एकजना भिक्षुले, एकजना बुद्धको सिनियर भिक्षुले गाइड गर्न थाले, ध्यानमा उनलाई अगाडि लान थाले, सत्सङ्गमा उनलाई अगाडि लान थाले। उनी अगाडि बढ्दै बढ्दै गए। त निकै 4-5 वर्षको समय बितेपछि फेरि उसको चित्तले खलबल गर्यो र एक दिन आएर भन्यो, यहाँ त धेरै नियमहरू पालना गर्नुपर्ने रहेछ, बिहान उठेर एउटा गर्नुपर्ने, फेरि चाहिँ भिक्षामा जानुपर्ने, फेरि अर्को नियम प्राप्त गर्नुपर्ने, कसलाई हेर्न नहुने, के खान नहुने, यो नियम धेरै नियम रहेछ, यो मलाई अलिक गाह्रो भयो, म छोडिदिन्छु, म मेरो पुरानै लाइफमा फर्किन्छु भनेर त्यसो भन्दै भिक्षु कहाँ आउँछन्। अनि भिक्षुले बुद्धलाई लगिदिन्छन्। बुद्ध कहाँ गएर भने त्यसै भन्छन्, यत्रो वर्ष सारा कुराहरू त्यागेर आइसक्यो, साधना गरिसक्यो, अब फेरि अब परिपक्व हुने अवस्थामा के भन्छ, म घरै फर्किन्छु, यो नियम त्यो नियम त बडो झन्झटिलो भयो भनेर भन्छ। अब यहाँ चित्तले उसलाई खेलिरहेको कुरा, तर उसले थाहा नपाएको कुरा बुद्धले थाहा पाए। यहाँ चित्तले भनिरहेको छ, चित्तले के भनिरहेको छ, आ यो दिनदिनै उही काम, यस्ता उस्ता त्यस्ता कुराहरूमा अब चित्त भड्किरहेको बुद्धले थाहा पाए। उनी त घर फर्किन रेडी भएको थिए। त बुद्धले उनलाई के भन्यो भने, हेर ल तिमी जान्छौ है भने पनि जाऊ, तर मैले भनेको एउटा उपाय गर, यो उपायलाई केही दिन हेर, यसलाई बुझ, अनि त्यस पछाडि तिमीलाई भने जस्तो भएन भने तिमी घर जाऊ भनेर बुद्धले भन्नुभयो। त बुद्धले कहिले पनि करकाप गर्नु भएन मित्रहरू, जहिले पनि बुद्धले हामीलाई बुझाउने र अनुभव गराउने बाटोमा लिएर जानुभयो। आज हामीसँग प्राप्त भएको ज्ञानलाई यदि हामीले अनुभव गर्ने हो भनेदेखि, यसलाई अनुभवमा उतार्ने हो भने हामी आफै थाहा पाउँछौँ यो ठिक छ कि गलत छ। अहिले जो यो हामी लामो समयदेखि सत्सङ्ग गरिरहेका छौँ धम्मपदमा, यहाँले अनुभव गर्नुभयो भनेदेखि यो ठिक छ कि छैन आफै थाहा पाइहाल्नुहुन्छ। त त्यहाँनिर त्यो भिक्षुलाई बुद्धले भन्नुभयो, तिमीलाई म एउटा उपाय भन्छु, त्यो गर, त्यसपछि तिमीलाई ठिक लाग्यो भने बस, नत्र जाऊ। अनि ती भिक्षु राजी भए। तिमीले राजी भइसकेपछि बुद्धले भने, हेर तिम्रो जो चित्त छ, यो चित्तलाई एउटा गार्डमा, एउटा मास्टरको साथमा राख, यसलाई दिनदिनै हेरचाह गर, यसलाई दिनदिनै नुहाई धुवाई गर, हेरचाह गर र एउटा गार्ड लगाऊ, एउटा मास्टर देऊ भनेर भन्नुभयो। गार्डको विषय त अगाडि पनि आएको थियो। त उनले भिक्षुले कुरा बुझेनन्। त भिक्षुले के भन्यो भने, तिम्रो समस्या अहिले यो जो जे कुराहरू बोलिरहेका छौ, यो तिमी बोलिरहेको छैनौ, यो तिम्रो भड्किरहेको चित्त बोलिरहेको छ, यो चित्तले षड्यन्त्र गरिरहेको छ, यसलाई एउटा वाइज म्यान, एउटा चाहिँ समझदार भिक्षुलाई अथवा समझदार व्यक्तिलाई यसलाई गार्ड लगाऊ, यसलाई उसको साथमा तिमीले यसलाई टेक केयर गर, ठिक हुन्छ भनेर भन्नुहुन्छ। त्यस पछाडि अब भिक्षु उसले अर्को एउटा भिक्षु प्राप्त गर्छ। त्यो भिक्षुले उसलाई चित्तको बारेमा बुझाइदिन्छ। यो अहिले यो तिमी घर फर्कौँ भनिरहेको छौ, यो घर फर्कौँ कसले भनेको, को बोलिरहेको छ यो घर फर्कौँ भनेर? एकपल्ट सोच त, यो घर फर्कौँ कसले बोलिरहेको छ? नाकले, आँखाले, मुटुले, खुट्टाले, मैले, अरूले, कसले बोलिरहेछ? एकछिन भिक्षु छक्क पर्यो। उनले भन्छ माइन्डले। माइन्डमा पनि बुद्धि छ, चित्त छ, अहङ्कार छ, कसले बोलिरहेछ? बुद्धिले त गलत बाटोमा लाँदैन। अहङ्कार आयो, अहङ्कारले गलत बाटोमा लान्छ। चित्त आयो, चित्त त यहाँ उहाँ भागिरहन्छ। अब भिक्षुले उसलाई सम्झाउँछ, ओहो, अनि उसले आँखा बन्द गरेर हेर्छ, कसले रहेछ एकपल्ट हेर। आँखा बन्द गर्छ नि, हेर्छ, ओहो यो त मेरै मनमा उत्पादन भइरहेको रहेछ, मैले नै सोचिरहेको छु। तिमीलाई कसरी थाहा भयो कि यो नियमहरू झन्झटिलो छ, म घरै जाँदाखेरि बेटर हुन्छ, यहाँ बस्नुभन्दा त घरै जाँदा बेटर हुन्छ भनेर कसले भनिरहेछ? र उसले जे भनिरहेछ त्यो के को आधारमा भनिरहेछ? फेरि उसले झस्याङ्ग हुन्छ, ओहो जसले मलाई यो ध्यान गर्नु, बुद्धको साथमा बस्नुभन्दा त पुरानो लाइफ ठिक भनेर कसरी थाहा भयो त उसलाई? यो कसले बोलिरहेछ? अब ऊ झन् गहिरिँदै जान्छ, अब गहिरिँदै जान्छ, ओहो यो त चित्तले भनिरहेछ, मनले भनिरहेछ, मनकै एउटा स्वरूप चित्तले भनिरहेको छ। अनि चित्तलाई थाहा छ त बुद्धको साथमा बस्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ, त्यो त थाहा छैन उसलाई। अनि ऊ छक्क पर्छ, ओहो, गहिरिँदै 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 जान्छ र अन्तमा उसले रियलाइज गर्छ कि यो सारा खेल चित्तले अब बनि नै लागेको थियो, बनि नै लागेको कुरा पनि बिगार्दैछ। त्यस कारणले अब एउटा चाहिँ समझदार भिक्षुको साथमा अझ प्रगाढ साधना गर्नुपर्छ भनेर उसलाई बुद्धि आउँछ, उसले त्यो महसुस गर्छ। अनि बुद्धको साथमा केही दिन पछाडि बुद्धको साथमा जान्छ र उसले बुद्धलाई प्रणाम गरेर, प्रभु हजुरले भनेको ठिक रहेछ, मैले धेरै कुराहरू थाहा पाएँ भनेर भन्छ। अनि बुद्धले भन्नुहुन्छ, हेर भिक्षु, तिमी ध्यानको सुखद अनुभव गर्ने मुखैमा छौ, अब यहाँनिर तिम्रो चित्तलाई मन परेको छैन, तिम्रो चित्त मानिरहेको छैन, किनकि अब उसको अस्तित्व मेटिँदैछ। जुन दिन तिमीले ध्यानको अनुभव गर्छौ तिम्रो मन स्थिर हुन्छ, जुन दिन समाधिको अनुभव गर्छौ तिम्रो चित्त गायब हुन्छ, अब निर्विचार हुन्छ। अनि त्यस पछाडि एकपटक त्यो अनुभव गरिसकेपछि त्यस पछाडि फेरि चित्त तिम्रो साथी बनेर अगाडि बढ्न थाल्छ। जसरी एकपटक जङ्गली जनावरलाई हामीले सधाएपछि त्यो हाम्रो पछि पछि लाग्छ, ठिक त्यसै गरी यो चित्त पनि पछि पछि लाग्न थाल्छ। यति कुरा बुझाइदिएपछि, यति कुरा साथमा आइसकेपछि अनि भिक्षुले बुझ्छ भन्तेले भनेको कुरा सही रहेछ भनेर। अनि अब ऊ आफ्नो चित्तलाई निहाल्छ, एउटा चित्तलाई एउटा सजगताले भरिएको, स्थिरताले भरिएको व्यक्तिको साथमा गाढमा लगाएर उसले आफ्नो यात्रालाई अगाडि बढाउँछ। अतः मित्रहरू, जीवनमा हामीले पनि कहीँ बिजनेस गरिरहेको होला, कहीँ पढिरहेको होला, कुनै एक्सर्साइज गरिरहेको होला, कुनै जागिरमा गइरहेको होला, त्यतिखेर गर्दा गर्दा केही वर्ष बितेपछि यहाँबाट हुँदैन जस्तो लागेर त्यतिखेर चित्तले भनिरहेको हुन्छ, त्यसलाई ख्याल गरेर त्यसलाई बुझेर अझ प्रभावकारी रूपमा हामी अगाडि बढ्नु जरुरी छ र यो भड्किरहने चित्तलाई एउटा सजगताले भरिएको मानिसको साथमा लगाउनुपर्छ। त्यस कारणले हामीले सधैँ ध्यानको कुरा गरिरहेका छौँ, हामीले सबै सत्सङ्गको कुरा गरिरहेका छौँ। सत्सङ्गमा जोडिनु जरुरी छ, ध्यानमा जोडिन जरुरी छ र गुरुजनहरूको साथमा बस्न जरुरी छ। यदि गुरुजनको साथमा हामी बस्यौँ भनेदेखि निश्चित रूपमा हाम्रो यो भड्किएको मन स्थिर भएर आफ्नो ठाउँमा आउँछ र यसले हाम्रो जीवनमा सजगता र सरलता ल्याउँदै आउँछ। Thank you very much. Have a good time. भवतु सर्वमङ्गल।